विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वां विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रदेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यगहरेति चेतुवन्ति तेभ्यो गणेशवरदो भवन्ति विष्णुः। आवाहनं ते गणराजदेवं रत्नपलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण।
गणपति भगवान की, राधा कृष्ण भगवान की, चम्पक विनायक गणपति भगवान की, वैदिक सत्य सनातन धर्म की, पशुपतिनाथ भगवान की। अब पाठ श्रवण गरौँ सबैजनाले। गणेश पुराणको पाठ हुन्छ।
तल गर्न, तल गर्न, ठ्याक्कै काँडा हुन्छ, तल गर्ने पनि ठ्याक्कै बजाउनु सजिलो हुन्छ कि तल्लोबाट कुनमा छ अहिले?
हरि ओम।
है बुझ्यो। अब तल गर्न, कुनमा छ त्यो?
अब हजुरहरूलाई अब हाम्रो यो गणेश पुराणको कथा चाहिँ मङ्सिरसम्म हुन्छ, हजुरहरूलाई सूचना पनि गर्छौँ। त्यही भएर हामीले अलिक कथा चाँडो गर्ने, दिन कथा सक्नु पऱ्यो नि, पाठ सक्नुपर्छ, कथा सक्नुपर्छ। मङ्सिरसम्म मात्रै, मङ्सिरमा हाम्रो यो गणेश पुराणको साङ्गता हुन्छ।
साङ्ग्यता छ।
त्यही भएर अब सबैजनालाई भजन गाउन दिन मन त थियो, मिठो सुन्न पनि मन छ। हेर्नुहोस्, हाम्रो उहाँ लमा बुवा 3 दिन भइसक्यो आउनुभयो, एक दिन पालो आएन। हाम्रो गोपाल बुवाले पाउनु भएन, धेरैजना दिदीहरू छुट्नु भएको छ। अब फेरि मिल्छ भोलि अर्को मन्दिरमा आउँदाखेरि अनि छुटेकोले गाउने, अलिक छिटो आउनु होला।
अलि छिटो आउने।
अब कथामा प्रवेश गरौँ, पाठ गर्नु छ, एकछिन पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ गणेश पुराणं गणाउचुः शृणोत्वं योगिनः सर्वे थरीकृतमनसलं यन्न शेषो वेदवक्तुं समर्थः स पुराणना तद्वतोक समर्थस्य यथाशक्ति वदाम च कुर्वन्ति तव नमयस्य सर्वदा जलसाहिता। तस्य को गणनाथस्य महिमानं वदद्भुतम् इत्थं तदीय लीलाम तथापि शृणुतानघा। दुर्वाङ्कुराणां महिमा न ज्ञातो मुनिभिः यज्ञे दाने तपोवेश व्रतैर्होमैर्मनवाप्यते। अत्राप्य उदाहरन्ति इतिहास पुराणानां वासवस्य सुसंवादं नारदस्य महात्मनः। एकदा नारदो गच्छत् वासवं द्रष्टुमुत्सुकः पूजितं परया भक्ता कृतासन परिग्रह मुनिं पपक्ष बलः दुर्वा महात्म्यमादरात् इन्द्रोवाच किमर्थं देवदेवस्य गणेशस्य महात्मनः विशेषतः प्रिया ब्राह्मण महादुर्वाङ्कुरा मुनि। मुनिर्वाच कथयामि यथा ज्ञातं दुर्वा महात्म्यमुत्तमम्। थावरे नगरे पूर्वं कौण्डिन्यो महान् मुनिः उपासको गणेशस्य तपोबल समन्वितः। रमणीयतरस्तस्य ग्रामदक्षिणभागतः श्रमसुमानाशीलतथा वृक्षसमन्वितः। सरांसि फुलपद्मानि यत्रासन सुमान्ति च भ्रमरैर्पजुष्टानि हंसकारणवैरभि चक्रवाकैर्वकै शैव कच्छपैर्जलकुकुटै सतो ध्यान तत्पर तत्र पार्वत उत्कटम्। पुरस्थाप्य महामूर्तिं गणेशस्य चतुर्भुजं सुप्रसन्नं सुवरदां दुर्वायुक्त सुभोजितां जजाप परममन्त्र सर्वगं देवतो सखं पप्रक्ष संशयाविष्टपत्नीं नाश्रयाश्रोतमे। आश्रयोवाच स्वामिन् गजानने देवी दुर्वाभारं दिने दिने समर्पयामि कस्मात् तं तृणैकोऽपि न तृप्यति अति चेत् पुण्यमेतेन तन्मे त्वं कृपया वद। कौण्डिन्योवाच शृणु प्रिय प्रवक्ष्यामि दुर्वमाहात्म्यमुत्तमं धर्मस्य नगरे पूर्वमासीदुत्सवमुत्तमा। सर्वे देव सगन्धर्वा तस्याप्सरोगणा सिद्धचारण नृत्यन्ता प्रवाहो न्यपतद् भुवि। ददर्श तस्य यमः कुचौ चारुप्रियतमो अभवत् कामसन्तप्तो विश्रान्तो निरपत्रवः। येषा लिङ्गितं तस्य सुमितोऽसु तदानां सदसो निर्गतस्य लज्जया मुखो यमः। गच ततः सरे तस्य कलितं पतितं भुवि ज्वालामाल्य भवत् तस्मा पुरुषो विकृतानना। कुर्वन्त्रं सर्वं कुर्यं त्रासयन् भुवनत्रयं यदा पृथिवीं सर्वं जटाभिर्गगनं स्पृशन्। चकम्पे तस्य शब्देन त्रिलोकी मानसं भृशं तदैव विष्णुमगमस्तते तु सर्वसभासदा। स्तुतिं नानाविधां कृता नानास्तोत्रैर्यथामति प्रार्थयात सुरव्यग्र सर्वलोकहिताय तं सतै सर्वे सममगत गजाननमनावयम्। तस्य नाशं ततो ज्ञात्वा तुष्टुव सर्व एव तं देवमुनयसु। नमो विघ्नस्वरूपाय नमस्ते विघ्नः नमस्ते विघ्नहारिणे नमस्ते स्वरूपाय सर्वसाक्षी नमोस्ते नमो देवाय महते नमस्ते जगदातये नमो कृपानिधे तुभ्यं जगत्पालन हेतवे नमस्ते पूर्णतमसे सर्वसंहारकारिणे नमस्ते भक्तवरद सर्वदात्रे नमो नमो नमस्ते ननशरण सर्वकाम प्रपूरक नमस्ते वेदविदुषे नमस्ते वेदकारिणे। कमन्यं शरणं याम को नु न स्याद् भयावह कालय प्रलय कथं नप्तो जनैरयं। हा गजानन देवेशः विघ्नहराव्ययः सर्वेषां मरणे प्राप्ते कथमाप्स्यन्वयक्षता इति तद्वचनं श्रुत्वा करुणाब्धि गजानना विरासित पुरस्तेषां शिशुरूपविराधया बिभ्रत् कमलनयनी शतचन्द्रमिनानना कोटि सूर्यप्रभा ज्वाला कोटि कन्दर्प दिव्यकुन्द मलसुवादि ददशनुधरं विजाते उन्नसो भृकुटिशाल कुटुम्बत कठान्यगे विशाल वक्षजान स्पृशा उजायुधो बलिः गम्भीर नाभि विलास दुदुरो तिलसदकटिः रम्भो शोभा परिस्वाधिरे गुरुरुच्चारणो यादगहे सुचारु जङ्गुगुल्फ श्रीविलासत पाद पद्मकः नानालङ्कार शोभाढ्य महार्घ वसनावृता एव देवं निरीक्षैव नगरस्य पुरोभूतैष देवमुनयो जय शब्द पुरस्सरं प्रणैर्मुदन्नवद् भूमौ शक्रं देवगणा यथा देवऋषयोचुः को भवान् कुतः याता कार्यं वदनो विभो वयमेव विजानीव ब्रह्मैव बालरूपदृगे अनालरसुरसन्त्रास्त्यक्ता कर्माणि संस्थितानाविर्भूतं न स्नातो दुष्टसमारकारकमिति तद्वचनं श्रुता शिशुरूपी गजानना भवास्य शिवदन सर्वं देवमुनिं प्रति बालवाच भवन्तो ज्ञानसम्पन्ना यदृतं सत्यमेतदहं तस्य वदा एव दुष्टस्य परपीडिना निजेच्छया बालरूपी गजाननं सुरसय उपायं पश्चिमस्तस्य वदेति कुरुतानया सर्वभवद्भिस्तं दृष्ट्वा नोदनीयो बलादहं दृष्टं कौतुकं तस्य मम चैव महत्तरम्। एवं श्रुतकृपावाक्यं सर्वे ते हर्षनिर्भराउचु परस्परं सर्वे न जानेवस्य पौरुषम्। ईश्वरो बालरूपेण कर्तुमस्य पदं नु किमे अवतीर्णो भवेत् त्रातुं पीडितं भुवनत्रयम्। इदमुत्तमं तद् सर्वप्रणयं सादरं च तस्मिन्नेव महाकाले महाकालस्वरूपदृग्दानं तदिशो दशो भक्ष नरलोकं साय कला कोलाहलो महानासि लोकानां क्रन्दनं तथा दृष्टैव सर्वमुनय पालनाय परापुरः ययो तस्य मुनय प्रेषुर शीघ्रं कुर्पलानयं स्वचे सिद्धिसयेतात्यसु महानलनो ध्रुवं तिमिङ्गलो यथा मुनिनुरगान् गरुडो यथा इति तद्वचनं श्रुत परमात्मा गजानन बालरूपधरो दिशत् पर्वतो हिमवानिमः सुरर्षयो ययुर्दूरात् त्यक्ता तत्रैव बालकां। हरि ओं तत्सत् आश्रयोवाच। ददेशेषु प्रयतेषु बालेषु चालयनवतः किमासीत् कौतुकं तत्र बालकानालतद्भवं तत्सर्वं विस्तरान्वयं कथयासु महामुनि। नारदवाच एवं तया कृत प्रश्न कौण्डिन्य मुनिसत्तमः यदा विविच्छनिश्चित भर्तततं शृणु मयोदितं। कौण्डिन्यवाच अचले चलवद् बाले स्थिते तस्मिन् गजानने कालान्त युक्षभेयायसो नलासुरः तस्मिन् क्षणे चलावापि सचलाचलसंयुतः त्रयोधनेन त्रिश्रै न गर्जितेनासुनैः निपेत वृक्षशाखाभ्य प्रक्षिवृन्दानि भूतले निर्वारि वारि धीर्जातो वृक्ष उन्मूलितः तदा प्रकम्पनेन महता न प्रज्ञायतः किञ्चन तस्मिन् रक्षण देवो बालो रूपी च गजानन दाधार नलरूपं च दैन्यमयबलेन हि प्रासा सर्वेषु पश्यसु जलधिं कुमजो यथा ततः संचितये देवो यदयं जठरे जठरे तथा देहे त्रिभुवनं कुक्षो दृश्यमाश्चर्यमत्कटं ततः क्रोधरो चन्द्रं तस्य वने प्रशान्तये बालचन्द्रे देवा तोटुब्रह्मणयोऽपि च तत न शान्तवो न दलकण्ठनमध्यगा। ततो ब्रह्मदलो सिद्धिर्बुद्धि मानस कन्यके रम्भरूपदनयने कससै बालसंयुते चन्द्रभक्ते मृतगिरौ कुपनाविसरदे गतिः मृणालमध्ये प्रबालहस्ते सहिते च कारणे वासे समालिङ्गतौ शान्तनलो भवेत् तयोराङ्गिलिङ्गने तस्तो शान्ति किञ्च हुतासन ददौ सुकमलं तस्य कमलं कमलापति पद्मपाणिरिति प्रोच्युत सर्वे सुरमानुषा असन्तौ नितु वाराणसी चेशसितलैरे जले सहस्रफणिनं नागगिरिशोऽस्मैव तथावता तेन बद्धरयो तस्मात् व्यालबद्धधरो भव तथापि शैलनाभेदे कण्ठोऽस्य नलसंयुतः अष्टाशीतिसहस्राणि मुनये सम्प्रवेदिरे अमृता इव दुर्वास्ते प्रत्येकं सकै विंशतिम् आरोपयन् मस्तकस्य तथा शान्तो नलो भवतु दोष परमात्मा सौ दुर्वाङ्कुरं विरार्चिता। एवं ज्ञाता तु ते सर्वे सपूजित गजानन दुर्वाङ्कुरेण नैकस्ते जहासे गजानन उवाच च मुनीन् देवा मत्पूज्य भक्तिनिर्मितः महती स्वल्पिका वापि वृथा दुर्वाङ्कुरैर्विनः विना दुर्वाङ्कुरैर्पूजा फलं केनापि नाप्यते तस्मात् शशि मद्भक्तैरेका वापि एकविंशतिः भक्त्या समर्पिता दुर्वा ददाति यत् फलं महत् न तत् क्रतु शतैर्दानै व्रतानुष्ठान सञ्चय तपोभिरुग्र नियमै कोटिजन्मार्जितैरपि प्राप्यते मुनयो देवा यद्दुर्वाभिरवाप्यते। कौण्डिन्य उवाच इति तद्वचनं श्रुता देवा दुर्वाङ्कुरः पुनः आनुष्य परमात्मानं देवदेव गजाननः जगर्जाननहिन्युक्तो नादयन् रोदसी वृषं दृष्टानं सर्वदेवानां मुनीनां च महानृपा अनेकशन वरान् दत्तान् विदधे बालकरूपदृक्कालन प्रशमन इति तं ते समोचिरे प्रसाद निर्मिते सर्वेथापि मूर्ति गजाननीं विघ्नहरेप्यमित्यस्य विधां चक्रुमुदासुरः। अत्र स्नानं तथा दानं तव्यानुष्ठानमेव सह अनन्तं जायते विघ्नहरस्य च प्रसादतः जय प्राप्तयत तेन पुरञ्च विजयाभिधं सर्वेषां तथा विघ्नहर्तेति सो भवते। कौण्डिन्यवाच इति ते कथितं सर्वदुर्वमाहात्म्यमुत्तमं श्रवणात् पठनाच्चास्य सर्वपापक्षयो भवेत्। पुरातनमितिहासं शृणु मे गदतः प्रिये, पुरातनमितिहासं शृणु मे गदतः प्रिये। हरि ओं तत्सत् इति श्रीगणेशपुराणे उपासनाखण्डे दुर्वमाहात्म्यवर्णनं नाम चतुष्षष्टितमोऽध्याय। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। बोले गणपति भगवान की, राधा कृष्ण भगवान की जय। जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, मैया की, गणपति भगवान की। अब एकैछिन यस्तो पो हो त, यसरी गर्नुपर्छ है।
एक घन्टा।
है भगवान मजाले दिनभरि यही गायन पुग्यो काफी, अरू केही चाहियो। अब हामी एकैछिन कथामा प्रवेश गरौँ। अब कथा हामीले संक्षेपमा बताउँछौँ, किनभने यो विशाल छ, सागर हो। गणेश पुराणको यो सबै कथा हामीले विस्तृत रूपमा बताउने हो भने दशौँ वर्ष लगाए पनि सकिनेवाला छैन। संक्षेप संक्षेपमा कथा लान्छौँ। अब यो गणेश महापुराणमा दुईटा खण्ड छन्, उपासना खण्ड, क्रीडा खण्ड। ब्रह्माजीले यो बिचको पङ्खा चाहिँ बन्द गरिदिनु होला है, मैले बिचमा भन्दा भन्दै खोक्नु पर्ने हुन्छ, खोकेपछि बिचमा रोकिन्छ कथा। पछाडिको पङ्खा चलाउनु होला, पछाडिको चाहिँ हुन्छ, किनभने म अलिक कमजोरी छु क्या है, हजुरहरूलाई थाहा छ नि, पसिना आउँछ, पसिना आएपछि चिसो गालिन्छ, त्यही हावा पङ्खाले के हुन्छ, चिसो लाग्छ। त्यही भएर अब यो वेदव्यासजीले कसलाई बताउनु भएको छ? भृगु ऋषिलाई। भृगुले सोमकान्त नाम गरेका राजालाई कथा बताउनु भएको छ। सबैभन्दा पहिला यहाँ प्रश्न गर्नुभएको छ, सोमकान्त राजाले प्रश्न गर्नुहुन्छ, शृणुध्वं योगिनः सर्वे थरीकृतमनश्चलं यन्न शेषो भवेद् वक्तुं समर्थः चतुराननः। हे भगवान, हे मुनिवर, मनलाई स्थिर गराउने कथा बताउनुहोस् न। सम्पूर्ण यो गणेश पुराणले भन्न खोजेको पनि मनलाई स्थिर गराऊ, मनलाई ठिक ठाउँमा राख भन्न खोजेको हो। भागवतले पनि त्यही भन्न खोजेको छ, रामायणले पनि त्यही भन्न खोजेको छ, महाभारतले पनि त्यही भन्न खोजेको छ। हाम्रो मन चाहिँ ठिक ठाउँमा राख्नुपर्छ, मनलाई स्थिर राख्नुपर्छ। मनलाई के गराउने त? चञ्चल नबनाइकन स्थिर बनाएर भगवानमा लगाऊ भनेको छ। भगवानमा लगाउन अभ्यास गर, त्यसले गर्दा के हुन्छ, हामीहरूको अशान्ति हराउँछ। हाम्रो मन त खराब छ नि, छिनमै आइरहेको छ आइरहेको छ भनेको छैन। 24 घन्टामा 60,000 जुनी लिने चाहिँ मनले सङ्कल्प गर्छ। 24 घन्टामा 60,000, अहिले हामी 84 लाख जुनी पार गरेर मान्छेमा अहिले 60,000 जुनी पार गर्ने 24 घन्टामा मनले विचार गरिसक्छ। त्यसैले त मनलाई ठिक राख्नु भन्छ शास्त्रले। त्यसैले मनलाई स्थिर गराउने कथा सुनाउनुहोस्। जुन भगवान गणपतिको बयान चाहिँ ब्रह्माजीले पनि बताउन सक्नुहुन्न अरे। ब्रह्माजीलाई के भनिन्छ? चतुरानन। चारवटा मुख छन् ब्रह्माजीका, चारैवटा मुखले कल्प पर्यन्तसम्म भगवान गणेशको महिमा बताउँदाखेरि पनि बताएर साध्य छैन। त्यो बताउनुहोस् न। सोमकान्तले प्रश्न गर्नुभएको छ, हे ब्रह्मन, हे मुनि श्रेष्ठ, अत्राप्युहादरन्तेह इतिहास पुरातनम वासवस्य संवाद नारदस्य महात्मनः। अब म तपाईलाई के बताउँछु भने, हे सोमकान्त राजा सुन्नुहोस्, दुबोको महिमा। भगवान गणपतिलाई हामीले जतिसुकै 84 व्यञ्जनै अर्पण गरे पनि जबसम्म दुबो अर्पण गरिँदैन भने त्यो पूजा निष्फलै हुन्छ भनेको छ। बरु अरू कुनै पनि सामग्री चढाइएन, तर एउटै मात्र दुबो किन नहोस्, भगवानको चरणमा चढाइयो भने के हुन्छ? पूजा पूर्ण रूपले सफल हुन्छ। बुझ्नुभयो नि? दुबो चाहिँ भगवान गणेशजीको लागि सबैभन्दा चढाइ जसरी पनि चढाउनै पर्ने रहेछ भन्ने कुरो यहाँबाट हामीले बुझ्नुपर्छ। यो प्रसङ्गमा अघि एकपटक नारदजी र देवराज इन्द्रको संवाद ल्याएर म बताउँदछु, सुन्नुहोस् भन्नुहुन्छ। इन्द्रजीले फेरि प्रश्न गर्नुभएछ, यहाँ भन्नुभयो, किमर्थं देवदेवस्य गणेशस्य महात्मनः विशेषत प्रिया ब्रह्मन् महादुर्वाङ्कुरामुने। नारदजीसँग प्रश्न गर्नुभयो इन्द्रले, हे नारदजी के हुनुहुन्थ्यो? देवर्षि, ब्रह्मर्षि, देवर्षि, सुरर्षि। देवर्षि भनेको देवताका ऋषि, ब्रह्मका ऋषि, सुर भनेका देवताहरूका ऋषि, देवर्षि, सुरर्षि, महर्षि। त्यसैले भन्न लाग्नुभयो कि भगवान गणेशलाई दुबो किन प्यारो लाग्छ त?
भगवान गणपतिलाई दुबो प्यारो किन लाग्छ हे मुनिवर, मलाई यो बताउनुहोस् न भनेर देवराज इन्द्रले कोसँग प्रश्न गर्नुभयो? नारदजीसँग। अब नारदजी भन्नुहुन्छ, कथयामि यथा ज्ञातं दुर्वा महात्म्यमुत्तमं थावरे नगरे पूर्वं कौण्डिन्यो भुन् महामुनिः। अघि एकपटक चाहिँ थावर नाम गरेको नगर रहेछ, त्यहाँ चाहिँ कौण्डिन्य नाम गरेका एकजना मुनि बस्दा रहेछन्। अब सुन्नुहोस् है, दुबोको महिमा किन त रहेछ, भगवान गणपतिलाई किन प्यारो लाग्दो रहेछ, यो बताउँदै हुनुहुन्छ। ती तपस्वी रहेछन् कौण्डिन्य मुनि, उनको विशाल आश्रम रहेछ। त्यहाँ आश्रममा चाहिँ विभिन्न प्रकारका कमलहरू, फुलहरू, मुनिहरूको आश्रम देख्दै आनन्द लाग्छ कि लाग्दैन? तपस्वी साधु सन्त सज्जन महात्माहरू बस्ने ठाउँमा हामीलाई देख्दा पनि आनन्द आउँछ नि। किनभने जसको मन शान्त छ, जसको मन थिर छ भने त्यस्तो व्यक्तिको समीपमा नजिकमा गएका पशुहरूको पनि मन शान्त हुन्छ अरे, चराचुरुङ्गहरू पनि मन शान्ति हुन्छ अरे। त्यति सुन्दर ठाउँ, त्यस्तो ठाउँमा बस्नु हुँदो रहेछ कौण्डिन्य नाम गरेका एकजना महात्माजी। उनले चाहिँ एक दिन ऋषि के गरेछन् त भन्दा ध्यानमग्न भएर एकनिष्ठ भएर भगवान गणेशको पूजा गर्नुभएछ। भगवान गणेश वरद मूर्ति भगवानको थापना गर्नुभयो कौण्डिन्य मुनिले। नजिकै एउटा आश्रम नजिकै एउटा वरद मूर्तिको थापना गर्नुभयो। पुरस्थाप्य महामूर्ति गणेशस्य चतुर्भुजां सुप्रसन्नां सुवर्णां दुर्वायुक्तां सुपूजितां। गणेशको थापना गरिकन के गर्नुभएछ त भन्दा अब भगवानको प्रसन्न गराउनको लागि गणपति भगवानको षडाक्षरी मन्त्र जप गर्नुभयो। षडाक्षरी मन्त्र के हो त? वक्रतुण्डाय हुम भन्ने मन्त्र चाहिँ गणेशको षडाक्षरी मन्त्र, छवटा अक्षरले बनेको मन्त्र वक्रतुण्डाय हुम भन्छौँ नि। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्छौँ नि। वक्रतुण्ड महाकाय, वक्रतुण्डाय हुम, यो चाहिँ के हो त? षडाक्षरी मन्त्र। भगवान हामीलाई कहिलेकाहीँ अनिष्ट भयो, अनिष्ट कहिलेकाहीँ नराम्रो स्वप्न देख्यौँ हैन, मनमा अशान्ति भयो, मनमा चिन्ता आयो भने के गर्ने? एकैछिन बसेर माला लिएर वक्रतुण्डाय हुम, वक्रतुण्डाय हुम। भगवान हामी गणेशका उपासकले के गर्ने त? यो मन्त्र जप्ने, वक्रतुण्डाय हुम, वक्रतुण्डाय हुम भनेर जप गर्ने। अब यसरी जब ध्यान गर्दै जप गर्दै हुनुहुन्थ्यो, कौण्डिन्य ऋषिका पत्नी थिइन् को त? आश्रया नाम गरेकी उनकी पत्नी थिइन्। उनले सोधिछिन् पतिलाई, हे पतिदेव, स्वामिन् गजानने देवे दुर्वाभारं दिने दिने समर्पयसि कस्मात्तं तृणैकोऽपि न तुष्यति। हे पतिदेव, मलाई त आश्चर्य लाग्यो, हजुरले दिनानुदिन गणपति भगवानलाई किन दुबो चढाउनुहुन्छ? यो दुबो त एउटा झारपात न हो, यो घाँस चढाएर नि भगवान गणेश कहीँ प्रसन्न हुनुहुन्छ? हेर्नुहोस् न, हामीले एकपल्ट कथा गर्दा दुबा माला लाएको थियौँ होइन, इन्डियाबाट एउटा गुरुले भन्नुभएको छ, नेपालमा त बिहा जतिले घाँसको माला पो लाउँदा रहेछन्, के हो यो? उहाँतिर त लाउँदैन नि दुबा माला, थाहा छ, लाउँदैन नि इन्डियातिर। नेपालमा त कथा बिहा जति जम्मै घाँसको माला लाउँदा रहेछन्, यो किन लगाएको होला भनेर हामीलाई प्रश्न गर्नुभएको थियो। किनभने यहाँ पनि आश्रयले के भन्नुभएछ भने पतिदेवलाई, हे पतिदेव, हजुरले भगवान गणपतिलाई सधैँ दुबो चढाउनुहुन्छ, घाँस चढाएर नि भगवान प्रसन्न हुन्छ, दुबो त एउटा घाँस त हो, घाँसपात त हो, किन प्रसन्न हुनुहुन्छ त भगवान गणेश? के छ यसको महत्त्व भन्नुहोस् भनेर प्रश्न गर्नुभयो। त्यसपछि कौण्डिन्यले भन्नुभयो, हे देवी, शृणु प्रिय प्रवक्ष्यामि पूर्वमाहात्म्यमुत्तमं धर्मस्य नगरे पूर्वम् आसीत् उत्सव उत्तमः। अब म तिमीलाई दुबोको महिमा बताउँछु, सुन। अघि एकपटक धर्मराजको नगरीमा ठुलो उत्सव भएको छ अरे, उत्सव भएको थियो अरे। हामीले पनि समय समयमा पर्व पर्वमा भगवानका उत्सव गर्नुपर्छ हैन। अब जस्तै चतुर्थी आउँछ, चौथी आउँछ, अष्टमी आउँछ, पूर्णिमा आउँछ, औँसी आउँछ, हामीले अरूमा खर्च कटाएर भए पनि केही दिन भए पनि भगवानको उत्सव गरेर रमायौँ भनेदेखि हाम्रो चित्त स्थिर हुन्छ र शुद्ध हुन्छ। र चित्त शुद्ध गराउने साधन भनेकै उत्सवहरू हो। भगवानका उत्सवहरू गर्ने, प्रसाद बनाउने, भक्तहरूलाई खुवाउने, गणेशलाई अर्पण गर्ने, भोग लगाउने, भगवान गणपतिलाई लड्डु बनाएर भगवानलाई अर्पण गर्ने, सकभर सकिन्छ भने प्रत्येक चतुर्थीमा यो उत्सवहरू मनाउनु भनेको छ। उत्सव भयो अरे, उत्सव भइसकेपछि सारा देवता, गन्धर्व, अप्सराहरू, यक्ष, राक्षस, बुवालाई थाहा छैन, यो नियम हो कि सुन्नु भएन होला बुवाले है। सानो आवाज घटाइदिनु, आवाज घटाएर चाहिँ यसले के गराउँछ, यो धुनले के गराउँछ भने नि बुवा म हजुरलाई बताउँछु क्या।
आज घटाउनु अलिक
धुनले मान्छेलाई एउटा एकत्रित गराउँछ, निदाउन दिँदैन।
चित्त एकत्रित निदाउन
मान्छे निदाइदिन्छन् होइन, बिस्तारै बजाइदिएपछि त्यसलाई निदाउन दिँदैन। यो त आनन्द आएको छ नि त, छ नि होइन।
निदाउनु यो पनि रागमा त
बुवालाई चाहिँ गाह्रो हो, किनभने त्यो बानी छैन नि त, बानी नभएर त्यस्तो भयो हो, केही छैन होइन। यो बानी लाउनु नै पर्छ, यो अहिले त्यो त चलेको छ नि, त्यो भएर थोरै सानो आवाज चाहिँ बजाइदिनु।
भइसक्यो अरे, भइसक्यो,
सर्वदेवा सगन्धर्वा आहुता सप्सरो गणः सिद्धचारण नागासः। त्यो धुनले के गराउँछ भने नि म हजुरलाई बताउँछु, मलाई बसमा ल्याउँछ कि त्यसको आधारमा म भनिरहेको छु।
बसमा
हेर्नु त, भने मलाई खतम पारिदियो तपाईँले,
बग्दा खतम हुन्छ नि त त्यसले।
त्यो मलाई पो ठिकमा ल्याएको छ त त्यसले, मलाई तलाएको छ त्यो बाजाले, थाहा छ क्या, त्यो त हो त्यो। त्यही भएर तिलोत्तमया नृत्यन्त प्रभारो न्यपतद भुविः ददर्श तस्याशयमः कुचौ चारु बृहत्तमः। धर्मराजका एक उसमा चाहिँ उत्सवमा चाहिँ एउटी तिलोत्तमा नाम गरेकी अप्सरा आएछन्। अप्सरा आइसकेपछि यसो हेरेछन्, अप्सराको सौन्दर्य देख्ने बित्तिकै के भएछ भन्दा त्यो उत्सवमा अप्सराको त्यो कपडालाई हावाहुरीले उडाएछ। उडाइसकेपछि अब के भयो त, अप्सराको शरीर उदाङ्गो भयो। उदाङ्गो शरीर देखेपछि हेरिराखेछन् यमराज धर्मराजले, किनभने मान्छेको पाप पच्ने भनेको पहिलो साधन चाहिँ आँखा हो अरे। हेर्नुहोस् है, आँखा बिग्रियो भने के हुन्छ, मन बिग्रिन्छ। मन बिग्रियो भने के हुन्छ, बुद्धि बिग्रियो। बुद्धि बिग्रिसकेपछि के भयो, जीवन बिग्रियो। जीवन बिग्रेपछि के भयो, मरण बिग्रियो। मरण बिग्रेपछि के भयो, नाउँ पनि बिग्रियो। जीवनभरि नाउँ बिग्रिएन। त्यही भएर बिगार्नु पहिला के हुँदो रहेनछ त भन्दा आँखा। आँखाबाट चाहिँ पाप पस्यो पहिला। के त, जब त्यो तिलोत्तमाको शरीर देख्यो धर्मराजको मति भ्रष्ट भइगयो। धर्म त्यसैले त कामना भनेको नि सबैभन्दा ठुलो शत्रु हो। कामले के गराउँछ भन्दा हाम्रो कर्मलाई नाश गराउँछ। हाम्रो सम्पूर्ण जति पनि चित्त शुद्धिका लागि बताइएका साधनहरू छन्, यी साधनलाई नाश गर्छ केले त, कामनाले, आसक्तिले, विषयले। यो त विषय हो नि, चाहना हो नि। चाहनाले के गराउँछ र त, विष भनेको, विषय भनेको चाहिँ आसक्ति हो। विषय र विष, बजारमा विष हुन्छ नि, विषका भाँडा देखेर हामी मर्दैनौँ। भाँडा हेरेर मरिन्छ त? मरिँदैन। त्यो बिखलाई नखाएसम्म हामी मर्दैनौँ। तर विषय भनेको चिज चाहिँ हेरेर पनि मरिन्छ अरे, होइन? धर्मराजको मति बिग्रेन त? त्यो अजामिलले पनि त त्यो सोइरिनी स्त्रीहरूलाई हेरेको हुनाले अजामिलको मति भ्रष्ट भयो। त्यसै भएर हाम्रो आँखा जब नराम्रोतिर गयो भने के गर्ने? त्यो आँखालाई त्यता जानै नदिने, ओहो मेरो आँखा आज यता गयो भन्ने कहाँ ल्याउने, फेरि आफ्नो काबुमा ल्याइहाल्ने। यी इन्द्रियहरूलाई बस राख्ने साधन शास्त्रको सारै के हो त भन्दा इन्द्रियलाई बस राख्नु। हाम्रा इन्द्रिय त खतरनाक छ नि, हेर्नुहोस् त के के छ के के छ। अब हामी सबैको एउटा ल भनौँ, हजुरहरू यहाँ कतिजना हुनुहुन्छ, कसैको मनले के सोचिरह होला, कसैकोले के सोचिरह होला, कसैकोले के सोचिरह होला, होइन? त्यही भएको हुनाले मनलाई चाहिँ काबुमा राख्ने, इन्द्रियहरूलाई चाहिँ आफ्नो बसमा राखिहाल्ने। पहिला बाहिर जान खोज्यो कि आफ्नो बसमा भगवानको नामले ल्याउनु। भगवानको नामदेखि बाहेक हाम्रो तर्ने साधनहरूको केही पनि उपाय छैन। अब पछि ती के गर्न थाले त भन्दा धर्मराज तिनीमा फसे। फसिसकेपछि अब के गर्न थाले त भन्दा धर्मराजका शरीरबाट पसिना खसेर बीज बने भूमिमा खस्यो। त्यहाँबाट के निस्क्यो त, एउटा भयङ्कर ठुलो राक्षस निस्क्यो। तिलोत्तमामा मोहित भएर निस्केको पसिना भूमिमा खस्दा बीज बनेर राक्षस प्रकट भयो त्यहाँबाट। र सारा दहाद पृथ्वीं सर्व म बिग्रिन त। दादा पृथिवीं सर्वः जटाभिर्गगनं वृषं सकम्पितस्य शब्देन त्रिलोकी मानसं वृषं। अब अत्यन्त जटाबाट निस्केको त्यो राक्षसले सारा स्वर्ग मर्त्य पाताल तिनै लोकका देवताहरूलाई दुःख दिन थाल्यो। सारा देवताहरूलाई हाहाकार भयो। हाहाकार भएर कहाँ गए त? वैकुण्ठ लोकमा गएर भगवान विष्णुको स्तुति गर्न थाल्यो। विष्णु हरे श्री विष्णु हरे, विष्णु हरे श्री विष्णु हरे, लक्ष्मी रमणा भव भय भञ्जन नारायण श्री विष्णु हरे, नारायण श्री विष्णु हरे, विष्णु हरे श्री विष्णु हरे, विष्णु हरे श्री विष्णु हरे, करुणाकर श्री विष्णु हरे, करुणाकर श्री विष्णु हरे। भगवान विष्णुका शरणमा परे। अब सबै विष्णु सहित सबै मिलेर कसको शरण परे? भगवान गणेशको शरणमा परे। विघ्नहर्ता, दुःखहर्ता, निर्धनलाई धन दिने, अपुत्रलाई पुत्र दिने, सङ्कटनाशक भनेको भगवान गणपति हुनुहुन्छ। जति हामीलाई विघ्न आपत्ति आउँछ नि, कसको शरण पर्ने त? भगवान गणेशकै शरणमा पर्ने। जुनसुकै हाम्रो देवताको पूजा हुन्छ, पाञ्चायनको पूजा हुन्छ, सबैको पूजा हुँदा पनि पहिला सुरुमा गणेशकै पूजा हुन्छ। भगवान शिवको पूजा गर्नु पर्यो भने पनि गणेशकै पूजा हुने हो पहिला। त्यही भएर विघ्नहर्ता भनेर चाहिँ भगवान गणपतिलाई बुझाइन्छ र भगवान गणेशका शरणमा सारा देवताहरू गएर भगवानको अद्भुत स्तुति गर्न लागे। हे भगवान, नमो विघ्न स्वरूपाय नमस्ते विघ्नहारिणे नमस्ते सर्वरूपाय सर्वसाक्षिन् नमोस्तुते भनेको छ। हे भगवान, हजुर विघ्नहर्ता हुनुहुन्छ, सबैका साक्षी पनि हजुर नै हुनुहुन्छ। साक्षी भनेको के त? हामीले साक्षी शब्द सुनेका छौँ। साक्षी राम भन्नु पनि साक्षी हो, कृष्ण भन्नु पनि साक्षी हो, हरि भन्नु पनि साक्षी हो, गणेश भन्नु पनि साक्षी हो। साक्षी भनेको हामीलाई हेरिरहेछ, देखिरहेछ, तर हामीले चाहिँ उसलाई देखेको छैन, तर उसले चाहिँ हामीलाई देखिरहेछ। ऊ निदाउँदैन कहिले पनि, होइन? हो कि ल भन्नुहोस् त, अहिले हामी कथा सुनिरहेछौँ भन्ने हामीलाई थाहा छ नि, त्यो पनि हेरिरहेछ। अब कथा सुनेर बेलुका भरे राति घरमा जान्छौँ, निदाउँछौँ, त्यो अवस्थालाई चाहिँ स्वप्न बताउँछ। निदाइसकेपछि हामी आफूलाई बिर्सेपछि स्वप्न देख्छौँ, होइन? जबसम्म हामीले आफूलाई सम्झिन्छौँ त्यति बेलासम्म निद्रा आउँदैन। सानो एउटा भुसुनो, सानो सियोसम्म हाम्रो सम्झना रहन्जेलसम्म हामीलाई निद्रा आउँदैन। सबै कुरो बिर्सेर ढुक्क भइसकेपछि मात्रै अनि निद्रा आउँछ। निदाइसकेपछि अब यो अवस्थालाई बिर्सेर अब स्वप्नमा पुग्छौँ, होइन? स्वप्नमा पुगिसकेपछि ओछ्यानमा सुतिरहेको हुन्छौँ, आफै सुती सुती अर्को संसार सृष्टि गर्छौँ। यस्तै संसार अर्को सुरु हुन्छ, होइन? होइन, हामी सबैलाई परेको छ नि त। अनि आफै सुती सुती आफैले आफै अर्को सृष्टि गर्छौँ। आफ्नै सन्तान अर्को घर गृहस्थी अरू सन्तान पनि हुन्छन् स्वप्नमा। अनि हामीले यहाँको जागरणको एउटा के पनि लगाएको छैन, अर्को संसार सुरु हो। अब त्यो स्वप्न हामी निदाएको व्यक्तिलाई त्यो स्वप्न देखाइदिने को रहेछ त? हामी त निदा छौँ नि त। हामी निदाएको बेला त्यत्रो संसार अर्कोले हेरिरहेको छैन त। अब त्यो हेर्ने चाहिँ को त भन्दा साक्षी हो। हामी निदाएको बेलामा पनि ऊ चाहिँ निदाएको हुँदैन। जसरी हामी चाहिँ के हो त, यात्रु हो। गाडी चालक यदि निदाइदियो भने त सर्वनाश भइदियो नि। हाम्रो गाडी रूपी यो शरीरलाई चलाइदिनेवाला चाहिँ साक्षी को हुनुहुन्छ? भगवान गणेश हुनुहुन्छ। स्वप्नलाई पनि जान्दछ, यो जाग्रत अवस्थालाई पनि जान्दछ, र सुसुप्ति अवस्थालाई पनि जान्ने। कहिलेकाहीँ भुसुक्क निदाउँछ नि, गाढा निद्रामा पर्नु भएको छैन त हजुरहरू? को को पर्नु भएको छ गाढा निद्रा स्वप्नमा? हात उठाउनु त। एकजना मात्रै हो त अहिलेसम्म जीवनमा, होइन? लाज माने होला हात उठाउने, के लाज हात होइन? मैले देखाएको छु, भुसुक्क भएको थियो होइन? त्यतिखेर कति आनन्द हुन्छ हेर्नुहोस् त सुसुप्ति अवस्थामा। त्यो आनन्दलाई पनि थाहा पाउने चाहिँ अर्को छ। त्यो भुसुक्क निदा बेला पनि हेरेको छ कि छैन त अर्को। हामी भोलि गएर भन्छौँ, ओहो न त मैले स्वप्न देखेँ न जाहेर थिएँ, कति मस्त पो सुतेछु त म त, भन्दैनौँ हामी होइन? मस्त निदाइएछ भुसुक्क भन्छौँ। त्यही भएर के भयो त, त्यो हेर्नेवाला चाहिँ के रहेछ त, साक्षी रूप भगवानको हुनुहुन्छ त गणपति भगवान। बोलिए गणपति भगवान की जय। त्यसपछि नमो सर्वस्वरूपाय सर्वसाक्षी नमोस्तुते, नमो देवाय माते नमस्ते जगदालय। हे परब्रह्म परमात्मा भगवान, हजुर के हुनुहुन्छ? सर्वव्यापक हुनुहुन्छ। हामी भन्छौँ नि घट घट वासी होइन, सबका हाम्रो हृदयमा जत्रो आत्मा छ त्यो सानो भुसुनोको हृदयमा पनि उत्रै छ। हामीले पनि ए यो भुसुनो आल्टोको भनेर फित्त हातहरू खिचेर मारिदिन्छौँ है। दया गर्नु पऱ्यो नि त्यस्तोमा पनि। सानो भुसुनोमा जत्रो आत्मा छ हामीमा पनि त्यत्रै आत्मा छ। प्रसाद लिएर जानु होला है। अनि त्यही भएर सर्वव्यापक भनेको भगवान नहुनु भएको ठाउँ काहीँ पनि छैन। भगवान जताततै हुनुहुन्छ। त्यसैले त यहाँ भनेको छ नि एउटा भजन छ, जता हेर्छु तै भगवान तिमी छौ कण कणमा, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। बोल नारी भगवान की, गणपति भगवान की। भगवान के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। त्यसैले भगवानलाई के भनिन्छ? सर्वव्यापक। यस्ता भगवानलाई हामी वन्दना गर्दछौँ। हे भगवान, हजुर जगतका कारण हुनुहुन्छ अरे। जगतका कारण। ल अब अगाडि बसेरै गफ गरिदिने हामी, यस्तो बाटो के हुन्छ गफ गऱ्यो भने होइन, एक त हजुरहरूलाई बेफाइदा, अर्को मलाई पनि बेफाइदा, अनि अर्को ए हेर्नु समस्या यही त छ नि होइन।
3:30सम्म हो नि त,
3:30 हाम्रो समय भनेको जहाँसुकै पनि 1.5 घन्टा, 1.5 घन्टा समयमा हाम्रो कथा पनि सकिन्छ, पाठ पनि सकिन्छ।
1.5 घन्टाको समय।
यत्रो समय त पर्ख्यौँ, अब 1 घन्टा चाहिँ अब किन यत्रो जीवन त त्यसै त अब मात्रा त्यही त कति नै छ र, 4 बज्न आँटिसक्यो।
जीवन 50 वर्षै बित्यो नि त।
त्यही भएर धैर्य गर्नु होला होइन। अब घर गए त्यो 15 मिनट ढिलो होला आधा आधी त्यस्तै। अब यहाँ भन्नुहुन्छ नमः कृपानिधे तुभ्यं जगत पालन हेतवे नमस्ते पूर्णतमसे सर्वसंहारकारिणे। संसारमा सबै यो जगतको सृष्टि स्थिति संहार सबै कसको हातमा छ त? भगवान्कै हातमा छ। हामीले भन्छौँ नि केही कुरो गऱ्यो भने यो मैले गरेँ मैले गरेँ भन्छौँ। हामीले केही गर्न सक्छौँ त? सबै गर्ने भनेको भगवान् हो। सबै गर्ने भनेको भगवान्कै हातमा छ। उहाँको कृपा नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। सबै परमात्माकै कृपा हो, भगवान्कै कृपा हो। नमस्ते भक्तवरद सर्वदात्रे नमो नमः, नमस्ते नन्य शरण सर्वकाम प्रपूरका। नम्रतापूर्वक शास्त्रका ज्ञाता। अब भगवान्ले नजाने कुरो के होला? भगवान के हुनुहुन्छ अरे त? शास्त्रका ज्ञाता। शास्त्र नै भगवानबाट सृष्टि भयो भने उहाँले नजाने कुरो होला त? त्यही भएर शास्त्रका ज्ञाता भनेको छ। हे परब्रह्म परमात्मा भगवान। त्यसपछि सबैले स्तुति गरिसकेपछि भगवान गणेश कसरी प्रकट हुनुभएछ त भन्दा आविरासित पुरस्तेश शिशुरूपोरभीतिहा बिभ्रतः कमलनयने शतचन्द्र निभानना। भगवान गणेश चाहिँ सानो शिशु बालक रूप भएर भगवान गणेश त्यहाँ प्रकट हुनुभयो।
भोलि
बोलिए गणपति भगवान की।
स्वरूप सुन्दर हुन्छ हैन। बालक जस्तो सुकै होस् न, जहाँबाट जन्मेको होस् न, जसको कुलबाट जन्मेको होस्, बच्चाको स्वरूप सुन्दर किन हुन्छ रे भन्दा बच्चामा कपट हुँदैन। जो व्यक्तिमा निष्कपट छ, छल छैन, मत्सर छैन, लोभ छैन, काम छैन, तृष्णा छैन भने त्यो व्यक्ति के हुन्छ? सुन्दर देखिन्छ। बाल स्वरूप भगवान गणपति त्यहाँ प्रकट हुने बित्तिकै यस्तो सुन्दर रूपमा भगवान गणपति प्रकट हुनुभयो। यति सुन्दर भगवान यहाँ गणपतिका स्वरूपको वर्णन गरेको छ। भगवान गणपतिलाई दण्डवत गरे, भगवान गणपतिको जय जयकार हुन आए। त्यसपछि सम्पूर्ण देवताहरू ऋषिहरूले भन्न लागे, ओ भगवान, अब भगवान गणेश भन्ने चिनेनन्। साना ल हेर्नुहोस् न, साना भाइहरू कति सुन्दर देखेछ होइन, भित्र केही छ त सोध्छ कसै, केही बित्तो छैन, गल्दो छैन, के गर्नु छैन, बाबामाले दिए खाने हो होइन, भेटाएकै छैन, कस्तो निष्कपट बालक। त्यसैले हामीले भगवानमा भक्ति गर्नु छ भने बालक भन्नु रे, बालकलाई होइन, त्यो बच्चोलाई हामीले सम्मान गर्दा उसले ख्याल गर्दैन, हामीले अपमान गरौँ त्यो बालकलाई ख्याल हुँदैन। त्यही भएर न लोभ हुन्छ, न काम हुन्छ, न क्रोध, केही हुँदैन बच्चामा। त्यही भएर बालकको जस्तो हाम्रो स्वभाव हो। भगवान के भन्नुभयो त? बाल स्वरूप हुनुभयो। अब सोध्न लाग्नुभयो, बालक यति सुन्दर बालक रूपमा भगवान प्रकट हुनुभएको छ, तपाईँ को हुनुहुन्छ भन्नुहुन्छ देवताहरू। वयमेव विजानीमो ब्रह्मैव बालरूपदृगे अनलासुर सन्त्रास त्यक्त कर्मणि संस्थितानि। भगवानको स्वरूपलाई देख्ने बित्तिकै देवताहरूको ऋषिमुनिहरूको मनै आकर्षण भएछ। मनलाई खिच्नुहुन्छ भगवानले, भक्तहरूको मनलाई खिच्नुहुन्छ। आकर्षण भइसकेपछि हजुर को हुनुहुन्छ? एउटा ज्वालामाली नाम गरेको दुष्ट दैत्य छ, त्यो दैत्यले हामीलाई धेरै दुःख दियो। ज्वालामाली प्रकट भएर छ त्यो यमराजको पसिनाबाट, त्यो दैत्य राक्षस प्रकट भइसकेपछि अब त्यसबाट हामीलाई रक्षा गर्नुहोस् भनेर सारा देवताहरूले भगवान गणपतिलाई भनेपछि भगवान बाल स्वरूप भगवान गणपति भन्नुहुन्छ, भवन्तो ज्ञान सम्पन्न यदुक्तं सत्यमेव तद् अहं तस्य वधायैव दुष्टस्य परपीडिनः। अब म त्यो बालक त्यो ज्वालासुरलाई नाश गर्नको लागि म अब त्यसको कसरी वध गर्ने, अब त्यसको उपाय म गर्छु। जब हामी भगवानमा पूर्ण रूपले शरणागत भएका छौँ भने, भगवानको भर गरेका छौँ भने हाम्रो दुःख हटाउने जिम्मा भगवानको हुन्छ। हामीले पूर्ण रूपले म भगवानको हुँ, हे भगवान हजुर मेरो मात्रै हुनुहुन्छ भनेर भगवानमा हामी शरणागत भइसकेका भक्तहरूको लागि हाम्रो रक्षा गर्ने जिम्मा कसको हुन्छ त? भगवानकै हुन्छ। विश्वास गरेर शरणागत चाहिँ हुनु पर्यो। हामीलाई भर छैन नि त, डर लाग्छ हो भगवान्ले हामीलाई नपार नतार्ने पो हो कि भनेर संसारपट्टि मन गइहाल्छ। तर भगवान्मै विश्वास गरेर नत्र त्यत्र त्यत्र साधुहरू घरबारै त्यागेर जङ्गलमा बसेर पातको आहारा गरेर, दुधको मात्रै आहारा गरेर, वायुको मात्रै आहारा गरेर तपस्वी भएर सारा सिद्धिलाई कसरी प्राप्त गर्नु हो त? भगवान्मा एउटा के हुनु पर्यो त? श्रद्धा पनि हुनु पर्यो, त्यसपछि विश्वास पनि हुनु पर्यो। भगवान्मा श्रद्धा पनि हुनु पर्यो र भगवान्ले हाम्रो दुःखमा रक्षा गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि हामीले राख्नुपर्छ। तब भगवान्ले हाम्रो कल्याण गर्नुहुन्छ। अब बालरूप भगवान गणेशले यहाँ भन्नुभयो कि अब म त्यो ज्वालासुरलाई म जसरी पनि नाश गर्नेछु। उपायं वश्रिवस्तस्य वदेतं कुरुता नगाः सर्वैर्भवद्भिस्तं दृष्ट्वा नोदनी हो बलादाते। पहिला तपाईँहरू यहाँबाट हिँड्नुहोस्, एकैछिनपछि अनौठो घटना हुनेछ। त्यसपछि बालकले अब त्यहाँबाट ज्वालासुर वधका लागि अनेकौँ लीलाहरू गर्न थाल्नुभयो। यहाँ ज्वालासुर वधलाई ज्वालासुरलाई भगवान गणपतिले जसरी के गर्नुभयो त भन्दा कोलाहलो महानासिल लोकानां क्रन्दनां तदाह दृष्टैव सर्वमुनै पलायन पलायन। सबै भागा भाग गर्न लागेका थिए। जब भगवान गणपतिलाई देखिसकेपछि जसरी समुद्रमा हुन्छ नि, ठुलो समुद्रमा ठुला ठुला माछाहरू हुन्छन्। ठुलो माछाले के गर्छ? सानो माछालाई खाएर बाँच्छ। ठुलो माछाले के गर्छ? सानो सानो माछाहरूलाई खान्छ। त्यस्तै गरी भगवान गणपतिले पनि ती दुष्ट राक्षसहरूलाई उद्धार गर्नुभयो। जसरी गरुडले सर्पलाई खान्छ त्यस्तै गरी भगवान गणपतिले, अब यहाँ युद्ध भएको प्रसङ्ग धेरै छ, यसरी भगवान गणपतिले ज्वालासुर धर्मराजका पसिनाबाट निस्केको त्यो ज्वालासुरलाई उद्धार गर्नुभएको छ। बोली गणपति भगवान की जय होस्। भगवानले जति दैत्यहरूलाई मार्नुहुन्छ नि, तार्नु भएको। भगवानको हातबाट मर्नु त ठुलो कुरो हो नि। भगवानले नै मार्नुहुन्छ भने त भगवानले हामीलाई तार्नु भएको। जति जति मार्नुहुन्छ दैत्यहरूलाई भगवानले के गर्नुहुन्छ? तार्नुहुन्छ। अब यहाँ फेरि आश्रयले प्रश्न गरिन् ती कौडिन्य मुनिकी पत्नीले आफ्नो पतिदेवलाई, देवर्षेषु प्रयातेषु बाले चालचल्ते थिते किमासीत् कौतुकं तत्र बालकाल नलदे भवः। भगवान गणपतिले यहाँ प्रश्न गर्नुभएको छ, भगवान गणपति हिमाल चाहिँ अटल भएर रहेपछि के के घटना भयो त? ज्वालासुरलाई मारेर भगवान गणपति हिमाल चाहिँ अटल भएर बस्नु पर्यो, त्यसपछि के के घटना घट्यो त त्यो विषयमा चाहिँ कथा बताउनुहोस् न भनेर आश्रयले आफ्नो पतिदेवलाई प्रश्न गरे। प्रश्न गरिसकेपछि अब फेरि यहाँ नारदजीले पनि इन्द्रलाई यो कथा बताइराख्नु भएको छ। नारदजीले भन्नुहुन्छ, हे इन्द्र, एवं तया कृता प्रश्नः कौडिन्यो मुनि सत्तमः यदब्रवीच्छते भरत तत्तं शृणु मयोदितः। कौडिन्य ऋषिले बताएको कुरो अब म हे इन्द्र म तपाईँलाई बताउँछु भनेर नारदजीले इन्द्रलाई भन्नुभयो। अघि एकपटक बाल गणेश चाहिँ के भन्नुभएछ भने पर्वत चाहिँ अटल भएर भगवान गणेश रहिसकेपछि त्यहाँ के भएछ त भन्दा लडाइँ भइसकेर भगवान गणपतिले यहाँ उसलाई उद्धार गरिसकेपछि त्यहाँ भगवान गणपति के भएर रहनुभएछ त भन्दा बुद्धि नामक भगवान, यहाँ भगवान गणपतिले पनि सिद्धि र बुद्धिलाई ब्रह्माजीले ल्याएर गणपतिको विवाह गराइदिनु भएको प्रसङ्ग रहेछ भगवान गणपतिको। देह त्रिभुवनं कुक्षौ दृश्यमाश्चर्यमुद्कटं तत शक्रौ ददौ चन्द्रं तस्य वन्य प्रशान्तये। ब्रह्माजीले चाहिँ सिद्धि र बुद्धि ल्याएर भगवान गणपतिलाई विवाह गराइदिनु हो। चन्द्रमाले चाहिँ के गर्नुभएछ त भन्दा आएर भगवान गणेशको शिरमा आएर वास गर्नु। त्यही भएर भगवान गणेशको नाम के रह्यो त?
भालचन्द्र।
भालचन्द्र। चन्द्रमा आएर त्यो ज्वालासुरलाई मार्ने बेलामा भगवान गणपतिले धेरै क्रोध पैदा गर्नु पर्यो, त्यो शान्ति भएन। शान्ति नभएपछि शान्तिका प्रतीक चन्द्रमा आएर भगवान गणपतिको शिरमा आएर बस्नुभएको हुनाले यहाँ चाहिँ शिरमा भनेर ल्याएको छ।
निधारमा।
फेरि आएर शिरमा वास गरेका हुनाले के भयो त? भालचन्द्र भनेर भगवान गणपतिको नाम रह्यो।
भाल भने निधार।
बोली भालचन्द्र भगवान की जय। जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय एकदन्त जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय एकदन्त जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय भालचन्द्र जय जय गणेश। बोली भालचन्द्र भगवान की। भगवानको नाम भालचन्द्र नि हो नि, थाहा छ नि हजुरहरूलाई। एकदन्त वक्रतुण्ड यसरी भगवानले रूप धारण गर्नुभएको छ। त्यसपछि के गर्नुभएछ यहाँ विष्णुले चाहिँ भगवान गणपतिलाई के गर्नुभयो? कमल अर्पण गर्नुभयो। सबै देवताहरूले भगवान गणपतिको सेवा गर्नुभएको छ। विष्णुले चाहिँ कमल अर्पण गर्नुभएको हुनाले भगवान गणेशको नाम के भयो त? पद्मपाणि। हातमा कमल पनि लिनु भएको छ कि छैन हेर्नु त, छ त छेउमा होइन?
छ त हो, छ।
त्यही भएर भगवान गणपतिको नाम के भयो त? पद्मपाणि। भनेको पद्म भनेको कमल, पाणी भनेको हात, हातमा कमल धारण गर्नुभएको हुनाले भगवान गणपतिको नाम के हो त? पद्मपाणि। पद्मपाणि भनेर आयो भने गणेश भनेर बुझ्नु पर्यो। बोले पद्मपाणि भगवान की। यो चाहिँ कमल भगवान विष्णुले दिनुभएको रहेछ गणेशलाई। भगवान विष्णुले दिनुभएको कमलको फुल भगवान गणपतिले लिनुभएको छ, पद्मपाणि भगवान। त्यसपछि इन्द्रले के गर्नु, त्यसपछि भगवान शङ्करले चाहिँ के गर्नुभएछ भन्दा नाग दिनुभएछ।
भगवान शङ्करले के गर्नुभयो? नाग दिनुभयो। तेन बद्धोदरो यस्मादे व्यालबद्धोदरो भवदे तथापि चैतन्य पेरे कण्ठोस्यानल सहितः। त्यो चाहिँ के गर्नुभएछ भगवान गणपतिले भन्दा कम्मरमा बाँध्नुभयो। भगवान शङ्करले दिनुभएको नाग चाहिँ गणेशले कम्मरमा बाँध्नु भएको हुनाले भगवान गणेशको नाम के भयो त?
कम्मरमा यहाँ नाग छ नि त्यहाँ
व्यालबद्धोदर भनेर भगवानलाई भनेको रहेछ। भगवानका हजारौँ हजार सहस्र नाममा यो व्यालबद्धोदर नाम आउँछ। गणेश सहस्र नाम पनि छ त्यस्तै। त्यो सहस्र नाममा व्यालबद्धोदर भनेर आयो भने भगवान गणेश बुझ्नुपर्ने रहेछ। कसरी नाम रह्यो त? भगवान शङ्करले दिनुभएको नाग कम्मरमा बाँध्नु भएको हुनाले व्यालबद्धोदर गणपति भगवान। भोलि व्यालबद्धोदर भगवान की जय। भगवान गणेश अत्यन्त प्रसन्न हुनुभयो र देवताहरूलाई भन्न लाग्नु। यहाँ देवताहरूले भगवान गणेशलाई के गरेछन् त भन्दा सबै 88,000 ऋषि, 88 सहस्राणि मुनयस्तं पपेदिरेः अमृताइव दुर्वास्ते प्रत्येकं सैकविंशतिं। 88,000 ऋषिहरूले भगवान गणपतिलाई 21 21वटा चाहिँ दुबो भगवानलाई गणेशलाई चढाए।
चढायो
सकिन्छ भने भगवान गणेशलाई दैनिक 21 21वटा दुबो अर्पण गर्नु भनेको चाहिँ 21 21वटा गनेरै होइन।
गने
दुबो चाहिँ दुबोको धेरै महत्त्व छ नि। यो दुबो भगवान गणेशलाई 21 21वटा दुबो चढाइसकेपछि भगवान गणपतिको क्रोध शान्ति भयो अरे। जुन त्यो ज्वालासुरलाई मारेको क्रोध थियो, त्यो क्रोध चाहिँ केले शान्ति गराइदियो त? 21वटा दुबो 88,000 ऋषिहरूले वक्रतुण्डाय होम आदि मन्त्र जपेर दुबो भगवान अर्पण गरे। त्यसपछि एवं ज्ञात्वा तु ते सर्वा पपुजुस्तमे गजाननं दुर्वाङ्कुरेरनैकस्तैरे जहर्षि सौ गजानन। सकिन्छ भने 21वटा दुबो चढाउने, सकिँदैन भने एउटा चाहिँ जसरी पनि चढाउने। दुबो नचढाइकन गणेशको पूजा पुरै निष्फल, त्यो गर्नुको अर्थै हुँदैन अरे। बुझ्नुभयो नि? दुबो यदि भगवान गणपतिलाई चढेको छैन भने त्यो दिनको पूजा हामीले सहस्र सारा पूजा गरेका छौँ भने पनि त्यो पूजा चाहिँ निष्फल भनेर बताएको छ। दुबो एउटै चढाइदिए, अरू हामीले सामग्री यदि छैन भने नचढाउँदा पनि दोष लाग्दैन। यहाँ भन्नुभयो भगवान गणेशले, भक्त्या समर्पितं दुर्वा ददाति यद् फलं महद् न तत् क्रतु सतैर्दानैर्व्रतानुष्ठान संचये। प्रातःकालमा यदि दुबो चढाउँछ भने त्यो यज्ञ सयौँ यज्ञ गरेको, दान गरेको, व्रत गरेको, व्रत अनुष्ठान गरेको, तपस्या गरेको र कोटी जन्ममा यम नियम आदि पालना गरेको फलभन्दा पनि कोटी फल चाहिँ एउटा दुबो चढाउनाले मिल्ने रहेछ। ल हेर्नु त कति ठुलो कुरो बुझ्यो त आज। यज्ञ गर्न कति खर्च लाग्छ, यज्ञ अनुष्ठान कोटी जुनीमा कति हामीले यज्ञ आदि अनुष्ठान गर्छौँ, त्यो फल केवल भगवान गणपतिलाई एउटा दुबो लगेर चढाउन गाह्रो छ त, होइन? हाम्रो यहाँ त कतिको हुन्छ दुबो लगेर भगवान गणपतिलाई कि त एकाक्षरी मन्त्र गङ भन्ने एकाक्षरी मन्त्र हो, अर्को के त वक्रतुण्डाय हुम वक्रतुण्डाय हुम वक्रतुण्डाय हुम भन्दै 21वटा दुबो चाहिँ भगवान गणेशलाई चढाउनु। हाम्रो सानो बाबुलाई पनि हामीले सिकाएको छ नि, होइन? 21वटा दुबो चाहिँ के गर्ने त भगवान्लाई चढाउने। हाम्रो आजको कर्ता हो नि बाबु, हेर्नुहोस् त आजको कर्ता सानो हाम्रो दुईवटा भाइहरू। ल एक फेरि ताली बजाउनु तपाईँहरूलाई, होइन? विद्या बढोस्, ऐश्वर्य बढोस्, होइन? आफ्नो माताको स्याहार सुसार गर्न होइन मन लागोस् धेरै। हाम्रो सानो भाइ कति हेर्नुहोस् यहाँ भगवान्को कृपा लागिरहेको छ। आजको उहाँहरू नै कर्ता हुनुहुन्छ। हेर्नु त यस्तो मन लाग्नु कति ठुलो कुरो। उहाँ भजन पनि गाउने रहेछ। एउटा भजन गाइदियो त, एउटा भजन सानो बाबुको भजन ल हाम्रो यहाँ चलाइसकेपछि सफलै वर्ष हुन्छ छैन, एउटा भजन हिसाब लगाइदियो ल, एउटा गाइदियो ल।
यो सकाइदियो, यो सकाइदिनु।
हाम्रो यहाँ सानो भाइको भजन, हाम्रो आजको कर्ता भाइ भए हुनाले उहाँ भाइको मिठो भजन ल, हाम्रो गणेशै उहाँ हो आजको त। ल
धन्यवाद भाइलाई भन्नुभयो।
ल हाम्रो आजको चाहिँ यहाँ सुनौ है, तर बज्यो त यो माइकै लगाइदिनु त मुखमा फेरि।
ल गाउँ बजा बजा।
ल त्यहाँ माइक दिनु त बुवा सानो भाइको मुखमा।
त्यहाँ छ माइक बुवाले दिनुहुन्छ। भन भन बाबु भन।
ल एउटा सानो भजन गाऊ ल।
ठुलो कुरा हो नि यो, सामान्य कुरा होइन नि।
कति ठुलो कुरा छ हेर्नुहोस् नजिकै लगाइदिनु भयो, नजिकै नजिकै मुखमै लगाइदिनु। धारी एकदन्त
बुवा लगाइन्न, बुवा मुखैमा।
कति मिठो छ हेर्नुहोस् त। सन्त करे सेवा
चिन्या भन्दै दुईटा चिन्या हो।
पिता
भाइ दुईटा चिन्या हुन्छ हौ।
माता कति राम्रो छ त ल हेर्नुहोस् न। हाम्रो त शिवको पत्र भाइ भयो ल हेर्नुहोस् न।
टाउकोले
बजाउ बजाउ गाउ गाउ भयो। जय होस्। एक फेरि बाबुलाई जोरदार ताली बजाउनुहोस् त।
त्यो सानो बाबुको पिता बित्नु भएको, पिता बित्या हो, बाबा बित्या हो।
श्याम सुन्दर भगवान की। अब यसरी हाम्रो यहाँ सानो भाइले हेर्नुहोस् त भगवान गणपति कति मिठो भजन गाउनुभयो। त्यसैले भगवान गणेशलाई के गर्ने त? दुबो मुख्य रहेछ, बुझ्नुभयो? प्रत्येक दिन दुबो अर्पण गर्नु, यहाँ एउटा मात्रै किन नहोस् दुबो अर्पण गर्यो भने कोटी जन्ममा गरेको फल प्राप्ति चाहिँ एउटा दुबो अर्पण गर्नाले मिल्ने रहेछ।
भाभी एउटा
अब कौडिन्य मुनि भन्नुहुन्छ, इति तदेव वचनं श्रुत्वा देवा दुर्वाङ्कुरै पुनः अनार्थ परमात्मानं देवदेवं गजाननं। यो सुनेर सारा देवता र ऋषिमुनिहरूले के गरेछन् त भन्दा भगवान गणपतिका मूर्तिमा लागेर सारा दुबो अर्पण गरे। त्यसपछि आकाश मार्गबाट ओमकारमय नादहरू सृष्टि भए। त्यसपछि भगवान गणपति के रूपले सृष्टि हुनुभयो त भन्दा त्यो दिनदेखिबाट भगवान गणपति कालाग्नि समन फेरि सारा देवताहरूले पूजा, ऋषि र देवताहरू मिलेर पूजा गरिसकेपछि भगवान गणपति कालाग्नि समान गणपति रूपले फेरि त्यहाँ प्रकट हुनुभयो।
यसमा हाल्नु न बनाएर।
बोले कालाग्नि समान भगवान की। जुन ठाउँमा भगवान गणपतिले ज्वालासुर नाम गरेको दैत्यलाई उद्धार गर्नुभयो त्यो ठाउँको नाम त्यो दिनदेखिबाट के रह्यो त भन्दा विजयपुर भन्ने नामले प्रख्यात भयो। विजयपुर ज्वालासुर नाम गरेको दुष्ट दैत्यलाई मार्नुभएको हुनाले त्यो दिनदेखिबाट त्यो ठाउँ के रह्यो त भन्दा विजयपुर भन्ने नाम रह्यो।
भारतवर्षमा छ नि त विजयपुर भन्ने।
त्यसै भएर भगवान गणपतिलाई के भनियो त भन्दा विघ्नहर्ता, विघ्नहर्ता भगवान की। यो ज्वालासुरलाई मारेको प्रसङ्ग कथालाई जसले सुन्छ, यहाँ चाहिँ फलश्रुति पनि बताउनु भएको छ, जसले सुन्छ भने श्रवणात् पठनात् सर्वपापक्षयो भवेति पुरातनमितिहासं शृणु मे गदतप्रिये। यो कथालाई जसले श्रवण गर्छ, पाठ गर्छ, मनन गर्छ भनेदेखि के हुन्छ, हाम्रा सारा पापहरू नष्ट भएर जान्छन् भनेर यहाँ बताएको छ। अब अर्को प्रसङ्ग यहाँ कौडिन्यले आफ्नी पत्नी आश्रयलाई बताउनु भएको छ यो कथा। यो कथा चाहिँ कसले बताउनु भएको छ त? मैले भने ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई अनि इन्द्रले यहाँ नारदलाई बताइरहनु भएको छ।
म कान्ता
फेरि कौडिन्यले आफ्नी पत्नी आश्रयालाई यो कथा बताइराख्नु भएको छ।
यो फेरि भन्ने
कस्मिंश्चित् समये देवी सुखासीनं गजासनं नारद मुनिरभ्यागात् द्रष्टुतं बहुवासरे।
भोक लागिसक्यो होला।
एक समय चाहिँ धेरै दिनपछि देवर्षि नारदजी आउनुभएछ। देवर्षि नारदले यहाँ प्रणाम गर्नुभयो। देवर्षि नारदजीले यहाँ जनक राजाको के भएछ भन्दा जनक राजालाई चाहिँ एकपटक म जस्तो दानी उदारी राजा कोही छैन भन्ने एकपटक चाहिँ अभिमान बढेछ। अभिमान बढिसकेपछि जनक राजाको अभिमान नाश गर्नको लागि यहाँ जनक राजाले के भन्नुभएछ भन्दा म नै स्वर्ग मर्त्य पातालको स्वामी हुँ, म नै दाता हुँ, शासक भनेको नै देवता म नै हुँ, मैले नै सारा प्रजाहरूलाई पालन पोषण गरेको छु भनेपछि नारदजीले के भन्नुभएछ भन्दा इति तद् वचनं श्रुत्वा क्रोधेनाहं जगादतम् ईश्वरा जगतः कर्ता नान्यः कश्चन विद्यते। त्यसपछि नारदजीले भन्नुभएछ, हे जनक राजा, तिमीले पालन गरेको होइन पृथ्वीलाई, पृथ्वीको पालन गर्ने, सृष्टि गर्ने, संहार गर्ने जिम्मा त भगवानको हुन्छ। तिमीले अभिमान गर्यो, दम्भ गर्यो। त्यही भएर हामीले जुनसुकै कर्म गरे पनि हामीबाट कहिले पनि अहङ्कार नआओस्। अहङ्कारलाई चाहिँ हामीले जित्नुपर्छ भनेको छ। हेर्नुहोस्, अहङ्कार हाम्रा चाहिँ कति छन् रे बन्धु बान्धव भने यहाँ हेर्नुहोस् है त। अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजेत विद्वान तावन मुक्तो न संशय भनेको छ। हाम्रा बन्धु बान्धव के के छन् त भन्दा अहङ्कार रूपी हाम्रो छोरो छ अरे। अहङ्कारलाई चाहिँ छोरो बनाएर राखेको छ अरे हामीले। धनलाई चाहिँ अहङ्कार सुतम वित्तम भनेको अहङ्कार रूपी छोरो छ, भाइ चाहिँ धन छ, भाइ चाहिँ हाम्रो भाइ को रहेछ, धन रहेछ। भ्राता र मोह मन्दिर भनेको मन्दिर चाहिँ हामीले मोहलाई बनाएका रहेछौँ। अहङ्कार छोरो, भाइ धन, मोहरूपी मन्दिर छ। अब पत्नी चाहिँ कसलाई बनाएका रहेछौँ त? आशा। ल हेर्नुहोस् है, हाम्रा यति रहेछन् बन्धु बान्धव भनेको आशा, अहङ्कार, त्यसपछि धन, मोह, सर्वनाश। यिनै बन्धु बान्धवले के भएर छन् त हामी भुल्याएर छौँ। यतिलाई आशा पत्नी त्यजेत विद्वान तावन मुक्तो न संशय भनेको छ। के भनेको छ भने आशा भन्ने चाहिँ एउटा यस्तो हुन्छ अरे नि, हातमा लौरो बोकेको छ, हिँड्न सक्दैन, चल्न सक्दैन, बोल्न सक्दैन, केही गर्न सक्दैन, तैपनि आशा रूपी पिण्ड चाहिँ लिएर हिँडिरहेको हुन्छ। केही गर्नुहोस्। अङ्गं गलितं पालितं मुण्डं दशनविहीनं वातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। यो आशालाई छोड्नु, अहङ्कारलाई छोड्नु, धनको मोहलाई छोड्नु, यति कुरालाई छोड्यो भने त्यो व्यक्तिको हुन्छ र त मुक्त हुन्छ। मुक्त हुने साधन भनेको यति कुरालाई छोड भनेको छ, घर छोड भने होइन। घर छोडेर त जहाँ गए पनि यो यति बन्धु बान्धव बोकेर हिँड्यो भने त जे छोडे नि काम भएन नि। आशा बोकेको छ, अहङ्कार बोकेको छ, धनको आशा बोकिरहेको छ, मोहरूपी सामान बोकिराखेको छ, मन्दिर बोकिराखेको छ भने जहाँ गए पनि हामी मुक्त हुनेवाला छैनौँ। तर घरमै बसेर पनि, गृहस्थमा बसेर पनि यतिलाई त्याग्न सक्यौँ भने हामीले सबै कुरो आफ्नो बन्धु बान्धवलाई त्याग भने होइन, पत्नीलाई त्याग भने होइन, पुत्रलाई त्याग भनेको होइन। आशा रूपी छोरालाई त्याग, पत्नी रूपी आशा रूपी पत्नीलाई त्याग, मोहरूपी मन्दिरलाई त्याग, अहङ्कार रूपी छोरोलाई त्याग, धनको आशालाई त्याग भन्नु खोज्यो शास्त्रले भनेको कुरो। त्यसैले अब यहाँ भन्नुभयो नारदजीले, यहाँ जनकलाई तिमीले दम्भ गर्यौ, घमण्ड गर्यौ, अभिमान गर्यौ, त्यसै हुनाले तिमी राजा हुन योग्य रहेनछौ। हेर, अहङ्कार देखेपछि नारदजी आएर के भन्नुभएछ भन्दा भगवान गणपतिलाई भन्नुभएछ, हे भगवान, जनक राजाको अभिमानलाई नाश गर्नु पर्यो। जबसम्म अहङ्कार नाश हुँदैन, अहङ्कार नाश गर्नलाई भन्नुभयो अर्घ्यादिभिरलङ्कारै दिव्यै पुष्पै सचन्दनैः मुनिराज्ञां प्रगृहैव वैकुण्ठं विष्णुमाव्यदाम्। पहिला वैकुण्ठ लोकमा जानुभयो, वैकुण्ठ लोकबाट फेरि भगवान विष्णुलाई भन्नुभयो, भगवान विष्णु सहित कहाँ जानुभयो? भगवान गणपतिका शरणमा पर्नुभयो। अब भगवान गणपति सबैभन्दा पहिला के गर्नुभयो त भन्दा एउटा यस्तो घृणित शरीर, अब राजा जनक राजा जनकको अभिमान नाश गर्न यस्तो शरीर बनाउनु हो कि सबैभन्दा पहिला शरीर अशक्त, उहाँको शरीरभरि घावै घाउ, मुखभरि के दाँत नभएको रुग्ण, यस्तो बाटोबाट हेर्दाखेरि व्यक्तिले पनि कस्तो भनेर थुक्थे रे। त्यस्तो रूप लिएर जनक राजाको दरबारमा भगवान जानुभयो र पालेको सामुमा गएर भगवानले भन्नुभयो, त्यही त किनभने जनक राजाको भक्तिको परीक्षा लिनको लागि भगवान जानुभयो होइन त। भगवानलाई दिनु छ भने भक्तिले दिने रे। भगवानलाई यदि हामीले जे चढाउनु छ भने, जति चढाउनु छ भने पनि, जति चढाए पनि प्रेमले चढाउने, श्रद्धाले चढाउने। भगवानले धेरै थोरै भनेर भगवानले हेर्ने होइन, के चढायो कस्तो चढायो भगवानले त्यो हेर्नुहुन्न। आफ्ना भक्तले कस्तो भावले चढाइराखेको छ, उसको भाव शुद्ध छ कि छैन, भगवानले हेर्ने भनेको भक्तको भित्रको भाव हो। उसको भक्तिको परीक्षा लिन भगवान गणपति वृद्ध ब्राह्मण, अत्यन्त रोगी ब्राह्मण रूप धारण गरेर जनकपुर नगरीमा प्रवेश गर्नुभयो। असतिकृत्रवतं वृद्धं तं ब्राह्मणं समवारिणं तर्कयामास ईश्वरो रूपधिङ्लुङ्ननुके। त्यस्तो रूप धारण गरेर आएको देखेपछि जनक राजाले राज्यमा देख्नुभएछ, यी ब्राह्मण को आए आज यस्तो राज्यमा, अत्यन्त दुर्बल शरीर रोगी छ, यस्ता ब्राह्मण न भगवानै यस्तो रूप लिएर पो आएका हुन् कि। त्यतिखेर उनले राजाका सामु गएपछि ब्राह्मणले भनेछन्, हे जनक राजा, आज म तपाईँको दरबारमा चन्द्रांशु धवलाकृतिं श्रुत्वा तेहं समागतः देहि मे भोजनं क्षुधि तस्य ते रात्रि समयः। ती गृहले भने, म त अत्यन्त भोकाएको छु हे राजन, मलाई खाना दिनुहोस् न। किनभने हाम्रो गृहस्थको धर्म भनेको के हो त, भोकाएकोलाई एक बेर खाना दिनु, एक धरो लाउन दिनु, होइन? हामीसँग हजारौँ जोर वस्त्र छ भने एउटा नाङ्गो व्यक्ति हिँडिरहेको छ भने एक धरो लाउन दिन पाप लाग्छ? लाग्दैन। हाम्रो सबै पनि जाँदैन। हाम्रो धर्म भनेको के हो त भने मानवको धर्म भनेको अरूको सेवा होस्, खानु बस्नु सुत्नु होइन, सन्तान उत्पादन गर्नु चाहिँ अरू पशु जुनीमा पनि पाइन्छ अरे होइन, भोग जुनी हो नि त अरू जुनी भनेको। हाम्रो मानव जुनी चाहिँ परोपकारको लागि भगवान्ले दिनुभएको। अरू पशुभन्दा हामी के हुनु पर्यो, अलग हुनु पर्यो। पशु पक्षी जुनीभन्दा हामी मानव अलग हुनु पर्यो भएको हुनाले हाम्रो जीवन भनेको चाहिँ अरूको जीवनको लागि हो। हामी मात्रै बाँच्ने, आफूले मात्रै पेट भर्ने, आफू मात्रै बाँच्ने त त्यो बाटोमा हिँडेको कुकुरले पनि गरेको छैन त, उसले खाएको छ बिचरा, उसको पनि सन्तति छन्, उसले पनि पाले, हाम्रोभन्दा राम्रो गरी उसको बच्चा पालेका छन्। ल हेर्नुहोस्, त्यही भएर अरूको सेवा होस् न, कसरी हुन्छ, हामीले शरीरले हुन्छ कि बोलेर हुन्छ कि के प्रकारले हुन्छ, दान दिएर हुन्छ कि दुखीको अनाथको असहायको हामीले सेवा गर्न सकौँ, यो हो मानव जीवनको। भोकाएकोलाई अन्न दिनु, खान दिनु। कोही व्यक्ति हाम्रो घर दैलोमा आएर मलाई भोक लागेको छ भन्दा हामीले खाना दिनु परेन। हाम्रो गृहस्थीहरूको धर्म भनेको यही हो भन्नु, आएकोलाई भोजन गराउने। अब राजाले विचार गरे, अब मैले जब यत्रो यज्ञ गरेको छु, यो ब्राह्मण भोक लागेको छ भन्छ, खुवाउनु पर्यो। अब विचार गरे पस्किन लगाए। इति वाचं निशम्यासौ गृहमध्ये निनायतं सम्पूज्य विधिवच्चैनं साधुवन्नमुपेशयते। सारा भोजन पस्केर थालमा राखे, एकैछिनमा खाइदिए भोजन, एकैछिनमा। भोकाएको व्यक्तिले कसरी खाला होइन, एकैछिनमा सब रित्ताइदिए त थाली। रित्ताइदिइसकेपछि एकाग्रसेन सर्वं च जग्रास द्विजसत्तमः अयाचत नान्यच्च निपोदात् पर्वतं। पर्वत समानको भोजन अगाडि थुप्रो लगाइदियो, त्यो पनि खाइदिए एकैछिनमा। अब त्यो सानोतिनो भोजनले नपुग्ने भयो ती ब्राह्मणलाई। हेर्नुहोस्, सानो थालीमा बसिन त्यो एकैछिनमा खाइदियो, पर्वत समानको डाँडै भोजन अगाडि राखिदियो त एकैछिनमा। अब भगवान्ले गर्न नसक्ने कुरो के होला? भगवान् त परीक्षा लिन जानुभएको थियो। भगवान्लाई के भनिन्छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम असमर्थ इति समर्थ इति ईश्वर भनेको छ।
समर्थ ईश्वर।
सबैले गर्न सक्ने काम पनि भगवान्ले गर्नुहुन्छ र सबैले गर्न नसक्ने काम पनि भगवान्ले गर्नुहुन्छ र हुनै नसक्ने काम पनि भगवान्ले गर्नुहुन्छ। भगवान्ले हुनै नसक्ने काम पनि भगवान्ले गर्ने हो कि होइन त? अब ल हेर्नुहोस्, त्यो रोहिणीका यहाँ देवकीको गर्भमा रहेको बलरामलाई ल्याएर रोहिणीमा सार्नु मान्छेले सक्छ? एउटाको गर्भ लगेर अर्काको गर्भमा भगवान् अर्काले कसैले सार्न सक्छ त? त्यो भगवान्ले देखि बाहेक अरू कसैले पनि सक्दैन। त्यसैले त भगवानले गर्ने भनेको हुनै नसक्ने काम पनि गरिदिने, सबैले गर्न सक्ने काम पनि गरिदिने, कसैले गर्नै नसक्ने कर्म पनि भगवानले गर्नुहुन्छ। अब त्यो पर्वतको डाँडो जत्रो अन्न कसले ग्रहण गर्छ, गर्न सक्छ, सक्दैन। त भगवान ब्राह्मणको भेष धारण गरेर अनुहार धारण गरे पनि भगवान गणपति हुनुहुन्थ्यो। त भगवानले के गर्नुभयो त भन्दा सारा सम्पूर्ण खुवाइ, कसै केही गर्दा पनि सकिएन। अब के गर्नुभयो भन्दा राक्षसोऽयं भवेत् प्राहं किमर्थं दीयते बहु राक्षसेभ्यो प्रदानेन न किञ्चित् पुण्यमापे। सिंह अब त भोजन भएन, भोजन बनाउन त साध्यै लागेन। अब सारा राज्यको धान जम्मा गरेर धानको थुप्रो लगाइदिनु पर्यो अगाडि, होइन? अब पकाएर त साध्यै लागेन, सबै खाएर थुप्रै सकियो। अब सारा राज्यभरिकै धानकै थुप्रो भनेको छ यहाँ त हेर्नुहोस्, धानको थुप्रो लगाइदियो, थुप्रो लगाइदिँदाखेरि पनि त्यो पनि एकैछिनमा सकिदिनु भगवान गणपतिले। पुंसोस्य द्विजरूपस्य सर्वभक्षस्य चातिथेः न तृप्तिमगमत्सोऽथ भक्षितेषु च तेषु च। केही गर्दा पनि अब नगाएपछि प्रजाले कुरा लगाए, हे महाराज यो ब्राह्मणलाई अगाउनै सकिएन, कस्तो रहेछ होइन? अब के गर्ने, अब राजालाई लाज भयो, मैले त अब ब्राह्मण भोकाएको ब्राह्मण दिएर अगाइदिउँ भनेर त के गर्दा अगाउनु सकिएन, सारा राज्यको धानै सकियो, अन्नै सकियो, केही गर्दा सकिएन। अब राजा अत्यन्त दुखित भएर मभन्दा ठुलो दाता अरू कोही छैन, के गर्ने, अत्यन्त दुखित भएर भगवान गणपतिको फेरि आराधना गर्न लाग्नुभयो राजा जनक भन्ने सम्मको कथा यहाँ वर्णन गर्यो। अब प्रसाद बनाएको छ, सबैजना भोको हुनुहुन्छ है, भोक लागिसक्यो होला, 4 बज्न आँटिसक्यो होइन। अब हुँदा हुँदा हामीलाई पनि त लागिसकेको छ नि, यहाँ मात्रै होइन, ऊ मात्रै भोको होइन, हामी पनि भोका छौँ।
यहाँ मात्रै होइन,
अब यी ब्राह्मणको कथा चाहिँ अर्को मङ्गलबार।
भोकैको कथा।
अब कथालाई यही टुङ्ग्याउँ होइन। अब पर्सि के हुन्छ, अब हाम्रो फेरि अर्को मङ्गलबार अब यो कथा भगवान शङ्करले, विष्णुले, कुनै देवताले पनि ब्राह्मण लगाउन नसकेपछि भगवान शङ्करले पनि दुबो चलाउनु भएको छ। भगवान शङ्कर सारा देवताहरू मिलेर भगवान गणेशलाई दुबो चलाएर अन्त्यमा एउटा दुबोद्वारा मात्रै भगवान गणपति यहाँ प्रसन्न हुनुभएको प्रसङ्ग यहाँ कहाँ वर्णन गरिएको छ त भन्दा यो एउटा भगवान सारा देवताहरूले पूजा गरेर अन्त्यमा भगवान गणेशलाई प्रसन्न पारेको प्रसङ्ग चाहिँ यो कति अध्यायमा, 68औं अध्यायमा वर्णन गरिन्छ। आजलाई कथा यति नै। बोले गणपति भगवान की। अब आरती गरौँ अनि त्यसपछि प्रसाद वितरण हुन्छ। ओम नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्ने पुरुषाय सहस्रकोटि। स्केल सीमा गरौँ है त। सबैजना उभिनु होला। अब आरती हुन्छ भगवान गणेशको। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम्।
भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय
शुभदाय सुरेश्वराय
विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो
नमस्ते। त्वां विघ्नशास्तृ
वरनेति च